होइन अब
जसरी उसले पुऱ्याइहाल्छ कि।
कान चाहिँ ऊ जिब्रो चाहिँ आधा आधा गरेर लान आँटेको हामीले ल।
Thank you हजुर।
अन्त thank you हजुरलाई धेरै धेरै।
हाम्रो सोनाली बाजेले thank you भन्नुहुन्छ।
ए एउटा मात्रै दिनुभएको कान?
अनि एउटा अर्कोलाई फेरि चाहियो नि यसलाई।
अरू मासुहरू 2 किलो पुऱ्याइदिनु अब।
ल
अहिले हाम्रो पोली खाने मासु ल होइन।
पोली खाने मासु।
ठुलो खाने मासु
साह्रै छैन है।
अनि गर्दनको मासु झ्याम झ्याम
नै त्यतातिर होइन।
होइन होइन।
कुरै बुझ्दैन।
मोमो खानु।
यहाँ हेर्नु नि।
ल ल ल, ओके ओके ओके।
2 केजी लिएर आयो। धेरै छैन नि त खाने, त्यही भएर।
पोलेको मासु त खाइन्छ नि।
ऊ बाउनीले बोक्यो मासु भन्दै थियो उहाँ, बाउनीले बोक्यो ऊ मासु, ए छेत्रीले बोक्यो मासु भन्दै थियो त उहाँ।
छेत्रीले अनि के भयो त नि?
के के भयो?
जिब्रो कान अनि मासु अलिकति मिक्सआक्स गरेर 2 केजी ल्यायो।
अनि हाम्रो कान्छोलाई
कान्छोला त अहिले कान्छो र हेर बिहान बिहानैको फेन्टा किनेर यो अर्जुन दाजुले बिहोरा नभएको। अर्जुन दाइ नधुनु भरे घाम लागेन ओरेन भने।
यो उता उता राखिदिनु अर्जुन दाइ, यो अर्जुन दाइ यो उता राखौँ न साइडमा।
लाग्छ पानी तर्केन। कसको त?
पन्ना दिएको हिजो बेलुका चेन्ज गरेको नि।
ए
सुन्नु अर्जुन दाइ, यहाँ आउनु त, तपाईँलाई एउटा कुरा देखाउँछु। त्यहाँ गाडीमाथि के छ त्यहाँ? अनि त्यो गेट चाहिँ लाउनु न।
जानु भएको
जानु पर्दैन,
ए मकै बाक्लो भएछ नि भाउजू यहाँको, हो बाक्लो भएछ मजाको।
ठिकै छ नि एकदम।
तर यो के खोर्सानी रहेछ, कस्तो मजाको के उयो होला हौ, यो
खै मिठो हुन्छ भन्दै ठुलीले खै क्याप्सिकम जस्तो
क्याप्सिकम त होइन, त्यो त होइन, तर उयो क्या त्यो के भन्छ साउथमा पाउँछ नि, के खोर्सानी भन्छ, किङ्स चिल्ली होला हौ यो, मोटोवाला के पिरोवाला डेन्जर।
खै ऊहरू थाहा छैन त्यो कुरमुलेहरू हालेर हो कि भन्छ है।
ए यो सबै डल्ले खोर्सानीको हो भाउजू।
बिहान पक्नु डल्ले जिरे के के हो।
अर्जुन दाइले यही देखेर होला बारीमा फलेको भनेर यही प्याज। हिजो बेलुका कस्तो मिठो लट्टेको साग लतक्कै भाउजूले बनाइदिनु भएछ। हिजो त साह्रै थाकेर मम्मा ट्राभल गरेर 11 11:30 बजी खाना खाएर नुहाइ धुवाइ गरेर सुतेको। हेर्नु न लट्टेको साग कलिलो कलिलो यस्तो लतक्कै हुन्छ नि। मिठो मजा। यो चाहिँ के रहेछ हौ? उतै गएर एकैचोटि धोए हुन्छ भन्ने कुरा नि। हेर्नु उतै धोए हुन्छ, किन फ्याल्या त्यो, के गरी फ्याल्या?
मैला पानी खाने।
दिदीले लानु भएको छ
है तर ठुल्दिलाई मैले हिजो त भने बल्ल। अब लट्टेको साग है यहाँ चाहिँ। ए कस्तो मिठो तर लट्टेको साग लतक्कै के, एकदम लतक्क पाराको के। आमामामा हिजो बेलुका नि खायौँ, कस्तो मिठो लाग्ने के, पर्लै मिठो लाग्ने भने पर्लै पर्लै।
अरूलाई होइन।
म टिप्छु भनेको कि उसको के के किची दिन्छ भनेर, पर्दैन पर्दैन म आफै टिप्छु, धेरै बाटी हुने होइन भन्छ।
मेरो काँक्रा जोगाउनु पर्छ यहाँ बिचरा, अनि
हो काँक्रा हुनु थाल्यो रहेछ नि त।
कहाँ अरूलाई बस्नु दिने यहाँ बाहिर
अन्त अनि जाप्पै त टेक्छ नि त, फेरि थाहा नहुने त। अनि भाउजू काँक्रा मजाले फल्छ,
हो नि। अझै फल्छ नि, कति फल्छ त्यो के भन्छ के अरे हो के
चिचिलाहरू टन्नै लाग्छ, छैन रहेछ।
होइन त्यो नि के हो
अब बिहानै भरे भयो भने फेरि अब अहिले सिजन धरि छैन।
भुल्की नै पुग्नु पर्छ
अब भुल्के चोकै पुग्नु पर्यो नि
कहाँ हो त्यो भनेको?
अघिको
अहिले एकछिनतिर ल, बेलुकातिर होइन नि, हामी त खानासँगै खाने भनेर अहिले।
अहिले हौ सेकुवाको लागि त भनेको
डेन्स बाबुलाई
है
अन्त
होइन हौ। यही भुल्की चोकमा किन जान्छ प्रिन्स बाबु?
अन्त अनि किन जानु पर्यो, यहीँ त पाइहाल्छ नि भुल्के चोकमा।
अघि सुकुल गाडीको अगाडि के
म गएर आउँ।
तपाईँ गएर लिएर आउनु, तर मोबाइल बोकेर जानु तपाईँले त्यहाँ।
हराउँदै आउँछ दाजु फेरि अहिले कहाँ पुगिदिन्छ उतातिर।
मोबाइल बोकेर जानु।
कहाँ पुगिदिन्छु होला है, मलाई कसले लान्छ रे यहाँ?
ओए कहिले सवारीको बाजी बिर्स्यो अस्तिको।
हो भने है ल
पहिला पुरा मस्किँदै थियो होइन अर्जुन दाइ,
सम्झी
हो
सवारीको त मान्छेमा पुरा मस्किँदै थियो। पछि त मास्क खोल्नु रे, त्यो मान्छेले मास्क खोल्यो होइन, त्यो मान्छेको अनुहार देखेर तर्सेर पछाडि आइहाल्यो नि अर्जुन दाइ।
मास्क खोल्नु भनेपछि त
हजुर
होइन। काँक्रा है कति मजाको थाङ्राहरू लगाउँछ हाम्रोतिर चाहिँ, यो चाहिँ थाङ्रा भन्छ, थाङ्रा के अरे हो, दामी भयो है।
मकै के साह्रै राम्रो बनाएको म टिकटक बनाउँछु कि।
कति ठुल्ठुलो टिपेको कि लट्ठे साग।
अबे कस्तो मिठो हुन्छ।
10 पटको यो पुरै कलिलो छ।
कस्तो कलिलो छ डाँठ।
पानीले त्यस्तो बनाइदिएको है पानी असिनाले।
पानीले होइन मलले बनाएको।
होइन मतलब के त्यो पल पल चाहिँ कि
अँ
ए प्वाल प्वाल चाहिँ होला नि, प्वाल प्वाल खाँदा नि केही हुन्न।
धेरै भयो, पुग्छ होला, पुग्छ होला त्यति भए।
केही हुँदैन त। तपाईँ नखानु न, हामी खान्छ।
अर्जुन दाइलाई बोल्नै दिँदैन नि त।
धेरै भयो पनि किन भन्नु।
मैले त्यही भएर हेर्नु, जस्तो नन्दाहरू बुहारी पनि त्यसै छुच्ची भनेर होइन त।
गयो भाग्यो, भागिसक्यो। आमा र पापाको मेनिकेयर पेडिक्योर सबै कान्छीले गर्नु भ्यायो।
यहाँ टन्नै छ यो। टन्ने त नरहेछ, एउटा दुईवटा तिनवटा चारवटा रहेछ।
कान्छीले यो सेवा जाँदाखेरि स्कार्फ ल्याइदिएको होइन मम्मी?
त्यसै यसैको
यसको यो सिसा, यो सिसाहरू यस्तो फुट्यो ओऱ्यो भने हो त्यस्तोहरू भयो भने कहाँ?
उयो ल्याइदिएको रहेछ मोबाइल कभर पापाको। किन लाग्दैन र त्यहाँ चाहिँ कान्छी? ए बाहिरको उयो क्याबिनेट चाहिँ ल्याइदिएको। ए ए
अनि फोनको कभर पनि दिदीले टन्नै पठाइदिनु भएको छ। ए टन्नै रहेछ पापा,
चेन्ज गर्दै चेन्ज गर्दै बोक्नु पापा।
टन्नै रहेछ। यो सिसा फुट्यो ओऱ्यो भने है, तपाईँले अस्ति बेसरी मन पराउनु भएको थियो यो डब्बा, अनि त्यही भएर दिदीले पठाइदिनु भएको।
एउटा ल्याएको छु मैले उताबाट एउटा यो एउटा छ।
ल्याउनु भएको छ?
उहाँको चिजै सबै राम्रो के।
हो दह्रो।
कभर चाहिँ तिनवटा पठाइदिनु भएको छ दिदीले, एउटा यो, एउटा यो पापाले लगाउनु भएको पनि राम्रो रहेछ, तर उतै किनेर पठाइदिएको पापालाई पनि।
एउटा लगाइदेऊ न, चेन्ज गरिदेऊ आज। राम्रो छ
अहिले त राम्रै होला त बाबु, यो पनि
यो, तर चेन्ज गरेर लाउनु न अर्को, फेर्नु न फेर्नु।
फेरेर लगाउनु,
राम्रै होला त अहिले पनि।
यो हरियोमा लगाउनु अहिले।
राम्रो छ कि तर हरियोमा यो फेर्नु न, यो हरियोमा। यो रुमालहरू छ्याटछ्याटी पसिनाहरू पुछ्नु पापा है, कस्तो सोचिन्छ यो रुमालले।
खास त उ त्यो हो, तर अब बुढाबुढीलाई यसो
तपाईँको पनि छ रुमाल पऱ्यो भागमा? ए भागमा पऱ्यो कि परेन भनेर एउटालाई उहाँ लुगा धुँदै सुकाउँदै ठिक्क छ।
नरम छ। हजुर।
कस्तो लुगा धुनु परेको।
त्यो साँचेर त्यहाँ दराजमा नराख्नु है, लगाउनु नि त्यहाँ लगाएर यसो पसिना ससिनाहरू पुस्ने ओर्ने हो त्यस्तो गर्नु, दराजमा राख्नु।
कस्तो मिठो हावा आएको, कस्तो राम्रो देखेँ।
कस्तो राम्रो देखेको है दिदी।
यसले यही लगाउनु पापा,
त्यो पनि राख्नु, त्यो पनि राख्नुपर्छ नानी, होइन?
यो पनि यहीँ राखिदिन्छु, यहीँ राखिदिन्छु।
त्यो पनि राख्नु न, चेन्ज गर्दै लगाउनु।
तर यसले पनि राम्रो देखेको। यो सिसा अगाडिको सिसा पनि म फेरिदिन्छु।
राम्रो देखेँ। दाइले चाहिँ लुगा सुगा धोइसक्नु भयो, अब नुहाउने होला दाजु, ननुहाए पनि हुन्छ नत्र
नुहाउने भनेको हेर्नु न, पानी नै सिक्यो धारामा
उयो कल उयो गर्नुपर्छ नि त, कल एकचोटि चलाएर अनि फेरि अनि त्यहाँ अन गर्नुपर्छ क्या, पानी आउँछ उ यहाँनिर त्यहाँ मुनिकोमा अन गर्नुपर्छ।
कल। अनि आउँछ
मेना मेरो माइती गाउँ कति रमाइलो छ हेर्नु न यहाँ। आछु कस्तो मजाको हावा आयो। पिरती बस्यो सुस्तरी सुस्तरी मनमा।
पिसाको घर कस्तो राम्रो धान त भाग्यमानी बाबा होइन, साँच्चै नै हो त, म त के भन्नु भयो नि।
कस्तो राम्रो केस उडाएको मेरो जुल्फी हेर्नु न यहाँ है, कस्तो मजा। सेको खाने भनेर त आँट त गर्यो, तर यहाँनिर बाबा अब आगो खोल्नु सक्दैन कि नसकेर। अरू बेलामा त गुरुङ सरले गर्नुहुन्थ्यो, तर भाउजूले गर्नुहुन्छ गर्नु त। म आगो फुक्नुलाई आएको कि यो
आउनु भएछ है भाउजू।
यो लिएर आँट नआएर हेर्नु न यहाँ यत्तिकै बसेपछि भरे खेर मात्रै जान्छ त्यो प्लास्टिक, त्यही भएर। कस्तो मजाको हावा आएको हेर्नु न यहाँ। आछु हेर्नु आँपहरू वहाँनिर कस्तो मजाको आएको क्या हावाहरू। आँपहरू हेर्नु न लटरम्म फलेको छ भने, तर के आँप त्यो चाहिँ थाहा भएन कि आँप चाहिँ आँपको बोट है त्यो चाहिँ। अनि यो चाहिँ ड्रागन फ्रुट, ऊ त्यो मकै हो त्यस्तो क्या, केही नआउने रहेछ काइँला भनेर भन्नुहुन्छ। यो चाहिँ के को स्टल हो थाहा भएन क्या यो चाहिँ। हेर्नु यो चाहिँ सुपारीको बोट। हावा चाहिँ दामी च्वाक आएको आज। अनि यहाँनिर होला आँपको उयो नै छ सायद यहाँ पनि। ऊ त्यहाँनिर हेर्नु कति मजाले फैलाएको आँपको यो गार्डन्सहरू हेर्नु कति राम्रो। यो के बोले बोले बिहानदेखिको कानै दुखिसक्यो भने मलाई के बोले होला यस्तो ल ह ह ह भन्छ, के हो के हो के यस्तै नै गर्ने। ल आगो चाहिँ भाउजूले मजाले फुक्नु भयो, कस्तो मजाको भएको छ हेर्नु न। आहा पर्छ है अब धोएर त्यो सामान पनि पहिला चिकन गर्ने हो नि त। यता छ नि त यहाँ हाम्रो बजाइहरू,
के बज्यो अर्को बाजे पनि छ त तल, मगर बाजे।
मगर बाजे र छेत्रिनी बजाइ। डेनिस बाबुले पनि खाँदैन नि त होइन, सबै ऊ फ्यामिलीले त खानुहुन्छ कि उताको सबै परिवारले खाने, तर के भन्छ डेनिसहरूले चाहिँ, डेनिस बाबुले चाहिँ नखाने भने खोइ नखापेर अरे हौ, नखाप्ने होला नि।
कस्तो झार बोलाएको, कस्तो निकालेको त
अँ भने लटेको साग जस्तै थियो त त्यहाँ।
होइन है।
यो पनि झारै हो, तपाईँहरूको यो ड्रागन फ्रुट चाहिँ कहिले फुलेको देख्दैन त, कहिले फुल्छ र?
हो, 6 महिना भयो रोपेको, अहिले फल्छ त। कस्तो कुरा गरेको
ए कति एक वर्ष दुई वर्षमा फल्ने? ए हो र? यो के हो यस्तो हावाहुरी मान्छे नै बगाउने जस्तो हावा। ऊ त्यो त उयो यो यहाँभित्र गएर टिकटक बनाउनु मन छ हौ मलाई। यहाँभित्र गएर ऊ त्यो फार्मभित्र के छिर्नु दिँदैन है हो यहाँभित्र।
छिर्न त दिन्छ नि, दिन त, तर कहाँ उताबाट घुमेर जानुपर्छ भने
अन्त अनि है यस्तो मजा आउँथ्यो नि आँखा। म त यस्तो हावाहुरीमा झन् कपाल उडाउँदै कति चाहिँ बनाउँथेँ होला मैले टिकटक।
मल खेर
मल धेरै भएको भाउजू, के को मल हाल्नुहुन्छ तपाईँले? गाईको? अनि कस्तो कालो हेर्नु न माटो, कस्तो मजाको कालो माटो। अनि यो पो हो त। अनि हाम्रोतिर त उता जति नै जे नै हाले पनि
के भएको छ अस्ति यहाँ मैले टोइलेटको भाँडामा रोपेको थिएँ, यहाँ हेर प्याज के भन्छ,
अँ प्याज भइसक्यो रहेछ है।
डल्लो हेर न,
अनि हग्ने पटसम्म नछोड्ने भनेपछि त कस्तो चाहिँ होला त। अनि शेर्पा सन्तान अनि आछु हो।
सेर्पाको खानदान यो खाने पनि भन्छ।
मजाको भयो होला आगो त सोलिड। यस्तो भयो भने चाहिँ फुक्नु हम्किराख्नु परेन है भाउजू। ल भाउजू र म चाहिँ मजाले यहाँनिर पर्क सेकुवा र यो कान बनाउँदैछु।
अरू नै भयो,
आज हावाले चाहिँ अलिकति धोका दिएको दिएको जस्तो भयो दुईजनाले, धेरै नै कत्रो डरलाग्दो हावा चलेको क्या।
अलिकति धेरै धोका दियो।
ऊ फेरि आगो बल्यो, आगोमा चाहिँ हुँदैन नि त, फेरि मिठो हुँदैन कि, पाकेको हुँदैन भित्र। हावा चलेको सुन्नु न यहाँ, आमा आगो बल्यो पानी हालेर यसरी गरेको राम्रो के है, धेरै ठुल्ठुलो पिस त
बहिनी चाहिँ मुखै रसायो नि, तर हामीले चितवनमा खाएको नि मिठो है।
हो भने के। यस्तो चिसो बियरमा खानु कम्ती मजा आउँछ अर्जुन दाइ।
ल्याइदिन्छु नि, ल्याइदिन्छु म।
चिसो बियर एउटा टक्क लिएर आउनु जानु भइहाल्यो।
ल ल ल ल ल्याइदिन्छु म नि, अहिले केही नि गर्दिनँ कि, नुहाउँछु अहिले, नुहाउँछु, नुहाउँदिनँ कि अहिले, अहिले जम्मै भुइँमा झऱ्यो कि बाल्लो टेकिन्छ फेरि।
ल अब तपाईँ नुहाउनै 10 घन्टा लाग्छ क्या हो, के गर्ने होला छ्या। म त
हेर खाँदा खाँदै मुख रस्छ कि काट्दै काट्दै आमै पर्छ म त के भन्ने होला बाला हाला कि। एकचोटि उठा त म यहाँ तिम्रो कपाल कस्तो फ्यालल्ल भएको हेरौँ, आम्मामा कति राम्रो देखेको। हाम्रो बुवाले त सपक्क बानेछन्, तर काम चाहिँ हामीले यस्तो बनाएर बनाउँछौँ हेर्नु त।
कस्तो गरेर
कहाँ भने यो चाहिँ लेग पिस यस्तो बनाएर लेग पिस र अनि एउटा लेग पिस चाहिँ मलाई होइन, मैले अब मेरो प्यान्टले गइहाल्यो नि, ऊ हेर त झुन्डिरहेको, अब उडाएर लान्छ अब निस्केको खाना चिया पनि गर्छ नि।
कहाँ लान्छ च्यापेनहरू लाने,
हात छुचिरहेको छु तपाईँको हात देखेन होला हातले।
देखा यस्तो राम्ररी मान्छेले हामी नदेखाइदिन्छौँ जिन्दगीमा होइन। है भुइँमा नझार त, ढङ्ग नभए त नझार। म हरियो खुर्सानी लिन जान्छ, पसल जान्छ आफू
अझ नखाने झऱ्यो भने के खायो हुन्छ अब।
है त। हो
यहाँ हेर्नु जिब्रो
मलाई तपाईँले अहिले म यो भ्याइसकेको थिएँ नि बुहारी।
के अर्जुन दाइ?
त्यो मेकअप भनेको जहिले गर्दा हुन्छ कि आफ्नो रूप हो।
अँ भने के नगर्दा नि हुन्छ क्या कहिले दारी काटेर चाहिँ
होइन मतलब ऊ त काट्न त पाइन्छ, दारीहरू काट्न झुस्स परेर देखिन्छ कि मलाई।
हिजो काट्नु भएन आउँदाखेरि
डेली काट्छ अर्जुन दाइ त।
मेकअप अर्किन्छ भनेर हो।
हजुर
अर्जुन दाइ एउटा खानु न।
ल अब त के गर्नु, अब नखाए पनि बाध्यले हाल्नु पऱ्यो उसमा, के अरे पोर्कमा हाल्नु पऱ्यो।
अनि
अब के गर्नु, छोराले छोराको खान्छु म जे भयो के गर्नु अब होइन काहीँ।
हो भन के पनि हुनु।
अब त्यस्तो परे केही हुँदैन, कति मान्छेले खान्छन्।
अहिले मगर चाहिँ काम्ने हो कि फेरि, मगर चाहिँ काम्ने हो कि,
ऊ पनि छुइछाइमा काम्दैन नि।
को
मैले छोरा जवानी
अँ ऊ डेनिस बाबु काम्दैन ऊ पनि।
को काम्दैन, नखाने मात्रै हो त्यो। उहाँको त खाने दसैँमा त्यही हुन्छ। ल एकछिनमा नदर देखाउँछौँ है हजुर।
एकछिन यहाँ एकछिन काटेको एकछिन कस्तो राम्रो देखाएको छ यहाँ।
ल न नि त हेर्नु है कतिको मुख रसाउँछ होला बिचरा। आउनु न सबै हामी भनेर आउनु, मजाले खाम्ला।
त्यही त हाम्रो अर्जुन दाइले बनाएको खाइहाल्नुहुन्छ नि।
यहाँ हेर्नु अर्जुन दा मासु है कस्तो मजाको भएको छ है।
अन्त नि काट्ने कि फेरि जान्ने पनि
सबै काट्नु त आउँछ है मलाई, काट्नु पोल्नु सबै आउँछ।
अब त काहीँले नै भनेर काहीँले भाउजू बुहारी भएर बनाए। त्यो फुलले कति राम्रो देखायो नि फेरि कपाल।
मैले त के गर्नु र बिचरा।
लुङ्गीले सुहाउँछ, टी सर्टले सुहाउँछ। ल
यो पनि भयो, हाम्रो चिकन पनि भयो। यो चाहिँ फेरि सेलाउनु सेलाए चाहिँ अनि फेरि तताउनु ल्याएको हल्का। बाउ आमा अनि केटाकेटीहरूले सबैले खाइसक्यो।
दामी भएछ,
भाउजूले दामी बनाउनु भएको छ। म त आत्तिने कि अँ दामी पाएको छ है,
कस्तो मजाले पाकेको छ कि आज, ओ दामी भएछ।
दामी भएको छ है, हेर्नु कस्तो भित्र है दामी भएको छ।
पुरै खराएर क्या अझै डढेको छैन नि यो, फेरि
डढेको होइन यो, डढे पनि चल्छ।
चल्छ हामीलाई।
अब त्यो पर्का हालौँ है, यो यहाँ यो चाहिँ सेलाउनु पर्यो। नुहाउँदैछ क्या सबैजना, हाम्रो सबजना आफ्नो आफ्नो तालमा।
सब आफ्नो तालमा।
भोक लागिसक्यो। हेर्नु हावा चलेको। म लिएर आउँछु यो भात, तपाईँ हिँड्नु, म यो लिएर आउँछु कि साग भुटेको पऱ्यो नि।
साग भुटेको छैन?
मैले भुटिनँ नि, भाँडा मात्रै ठिक्क भयो नि।
ए आमा खान्छु भनेको थियो त,
अनि यो चाहिँ लिएर जाने कि म लिएर आउँछु, यो लिएर आउँछु भने के हो।
के गर्नु? होस् त एकछिन अहिले
ल साग परपर भुटिहालौँ भने के पोखिन्छ अहिले त्यो।
लुगै धोएको छैन।
तिनीहरू के गर्दैछ र?
छोरी केबाट लगाउनु यो यहाँ के यो
अँ है लगाउनु त। मम्मी र पापाको लुगा धुँदै रहेछ कान्छीले।
आमालाई मिठो भएन अरे, मिठो भएन अरे
हजुर खानुभयो मजाले।
हो,
बरु पापाले त कम्ती खानुभयो, कम्ती खानुहुँदो रहेछ।
बाबाले कम नै खानुहुन्छ, आमाले त नखानु, खाएपछि त फेरि
मजाले खानु, त्यही भएर त भात नखाएको आमाले चाहिँ।
भात खाँदैन क्या आमाले।
यस्तो सेकुवा भएपछि भातै खाँदैन। टिकटक बनाइरहेको छ भाउजू र म चाहिँ। कस्तो मिठो यहाँ त भात यहीँ बसेर खाने भने त, तर हावाले छ नि मजै आउँदैन। आमामा हेर्नु न यहाँ। अब मुनि नै बसेर खाने भयो। दामी। मैले सक्नु आँटिसकेँ आज त।
उसको चाहिँ बोल्न थालेदेखि खान थालेको आमा।
हो म खालि खानु मेरो छ। अब यस्तो खान्छु। कस्तो मिठो। हजुर
धोइसकेको छ लुगा।
लुगा धोइसकेको छैन? भयो तपाईँ र म त खामौ जाउँ।
कहाँ बिचरा सँगै खानुहुन्छ, बुवाई हुनुहुन्छ।
अर्जुन मेकअप गर्दै टाइम लाउँछ, सेलाएपछि मिठै हुँदैन फेरि सेकुवा। कान स्पेसल, कान त झन् डह्रो भइजान्छ भने क्या। त्यो भएर यहीँ राखेको क्या कोइलामा मात्रै क्या। कसम हो कसम, कसम हो कसम। बिचरा मेरो गुरुङ सरलाई कति सम्झ्यो मैले। सक्यो जस्तो छ। कान्छी कति छ अब? हो तपाईँले खानु खोजेको होला, त्यहाँ राखेर खानु न हो, त्यहाँ हालेर। अर्जुन दाइले खानु खोज्छ।
मान्छेले बिचरा
आज खाएर सबै सक्ने भयो। मैले धेरै खाएको छु, अर्जुन दाइले त 3 पिस मात्रै खाएको छ अहिलेसम्म, सानसानो। के गरे त्यो?
खाना लाग्यो मैले।
ए
म साथी हिजोको गिरेबी थियो नि उसको छ होइन?
गिरेबी
के को ग्रेभी?
गिरेबी छ क्या, चिकनको पनि छ उसको पनि छ,
गिरेबी अरे गिरेबी।
ए
त्यही खाने म त।
अब योसँग अनि तपाईँहरू पहिला खानु अनि
सेतो पानी खान्छ पनि एकछिनमा फेरि।
खै नखाने अरे।
आज सेतो पानी नखाने भरे मेलामा स्यान्ताराम स्यान्ताराम।
शान्ताराम शान्ताराम शान्ताराम। खोइ सकेन उसले?
ए आज त मेलामा के गर्छ थाहा छ, सेकुवा त वाइँ कराइमा पनि फुट्दैछ अरे होइन,
हो मलाई चाहिँ फेरि त्यो कराईको मिठो लागेन भाउजू।
त्यसरी तार्छ नि त, यसरी होइन,
आफ्नो हो है हुनु चाहिँ, तर मलाई चाहिँ यसकै मिठो लाग्छ, यस्तै कोइलाकै के त्यो तेलमा त्यो गरेको चाहिँ मन पऱ्यो।
यस्तै मिठो नि। जाउँ कान्छीले पनि सक्दैछ।
जाउँ लु, जाउँ लु हिँड्नु। यो हाल्नु पऱ्यो नि त। पाक्यो अब कस्तो मजाको भएछ तताएको क्या फेरि हावा चलेर फेरि आज अँ भने क्या
ले पाक्न अघि पाक्यो तर तताएको नि अलिक मिक्स गरेर नि। आज त माथि पाहाडमा बसेर त यो खाइदियो त, लुङ्गी बेरेर आमा टी सर्ट लगाएर
हो है। अँ म त लुङ्गीहरू एकदम कम्फोर्टेबल लाग्छ कि घर बस्दा ओर्दा त यस्तो फ्री साइजको कपडाहरू के
सबै गनायो होला हौ यो कपडामा है।
है।
के गर्नु छ, हावाले कहाँ पुऱ्यायो पुऱ्यायो।
कान्छीले चाहिँ पापा र मम्मीको कपडा धोइदिएर सक्यो। नुहाएको तिमी पनि
नुहाएको म पनि। पानी कतिखेर आउँछ भाउजू धारामा?
भरे हुनाले अहिले 11-12 बजी 12-1 बजी नै आउँछ,
4-5 बज्यो,
अहिले कति बज्यो?
11 11:30।
12 बज्न लाग्यो ल।
ए छिटो न,
किन
अर्जुन दाले त 12:30 होला भन्नुहुन्छ।
तातातै खानु यो सेकुवा त कस्तो यो यहाँ चिकन अब खानु
कान्छ।
हो, दाँतले हुँदैन है तिमीलाई। मासु मासु छानेर खाऊ कान्छी, यो कान चाहिँ हुँदैन तिमीलाई। कस्तो भर्खर दाँतको उयो ला अब लट्टेको साग भाउजूको त।
छोड्थेँ मैले त।
सुँगुर रहेछ त।
यहीँ छ, यहीँ छ।
साह्रो भयो यो,
हजुर
उसको अस्ति भर्खर दाँत उयो गरेको छ क्या, अनि यहाँ त कानहरू छ नि त, अनि मासु मासु छानेर खाऊ भनेको क्या।
साह्रो भयो। ए अँ, कान त धेरै छैन नि, छ त मासु पनि
त्यही भएर
खानु भाउ सबै पनि।
खानेहरू नि।
खानु अब खाऊ, त्यो चाहिँ नखाऊ हो त। नुन अलि लागेको छैन होला है उसमा, यसमा लागेछ।
लागेछ लागेछ।
मैले बनाएको यो अचार कस्तो मजाको लाग्छ क्या घरमा भएको मनपर्छ भाउजूलाई।
यहाँ पनि छ अलिअलि मासु फलमासु भएको
म बाबुलाई
ए उसलाई त्यसमा ल्याउनु त म राखिदिइहाल्छु।
मलाई
त्यो र एउटा उयो खाँदै हुन्छ,
अँ
फिलै मन नपर्ने मान्छे थियो, मलाई फिल आएको थियो।
पाकेको छ नि त मजाले।
ए होइन ठिक छ, खानु खानु।
हजुर, मलाई चाहिँ उइस मनपर्छ क्या।
उसले गर्दाखेरि मेलामा खाने मान्छेले पनि पच्छ होला।
है।
आज त शीतल छ कि है, मजा आउनु।
र पहिला पहिलाको जस्तो हल्लाहरू नभएको क्या भाउजू है। पहिला पहिला जस्तो त कति धेरै प्याक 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 बजाउँदै हिँड्थ्यो नि।
बाटोबाट नि
अहिले त मेला लागेको छ जस्तो पनि भएन।
मेला आएको भाइब्स आउँदा
लागिसक्यो।
अघि हेरेर उता एरोना पुऱ्याएर।
दुइटै चम्चा त्यहाँ गाडेको छु फेरि अचार हाल्ने।
अप्ठ्यारो भएर क्या
अर्को ठाउँ हाल्नु त।
अँ यहाँ ए
खै
ल ल।
हाल्ने बाबु ऊ यहाँ खानु खानु बाबु अचार तपाएर म त हो धेरै खाने अचार त।
धेरै नखानु है।
पिरो छैन त्यस्तो है बाबु, त्यस्तो खासै पिरो छैन।
अहिले
पिरो त छैन,
अँ खै खसाको डल्ले चाहिँ लगाइदिएको थिएँ के अरे अरू ए के अरे भाउजूले।
पिरो।
खानु।
मैले लगाएको होइन नि।
मैले लगाएको है साँच्चै
अक्सिजनको डल्ले भएर होला, पिरो छैन।
होइन,
सुकाएको यो त
ए सुकाएको
सुकाएको डल्ले नै हो।
पहाडमा नि निस्केको छ अरे त अर्को बारे।
अब निक्लिने सिजन भयो नि त हरे है।
अहिले ठुलीले हुन्छ है।
हेर हावा उडिआएको।
किन अरू लिनु
आमाम
जेठ असार हो नि त।
अघि यो सेक्का पोल्दा त कस्तो डर लागेको नि कान्छी हामीलाई त।
वेदर त खत्रै छ।
है हो, कस्तो
कस्तो आएको भएको नि,
तर यतिखेर त अब उयो के भन्छ, उयोहरू आगोहरू उडाएर लग्यो भने पनि उयो हुँदैन नि।
हुइँ हुइँ गरेर आएको हेर हो।
किन
अनि अहिले सबै चिसो हो अन्त नि।
अस्ति पानी आएको भएर।
चैत वैशाखमा चाहिँ, चैत वैशाखतिर चाहिँ हो कि आगो लाग्ने।
अस्ति यहाँ तपाईँहरूको घर केही पनि रहेन।
खाने
हो कि अहिलेको डढेलो लागेको बेला अहिले सुक्खा हुन्छ नि वेदर। अहिले त पानीहरू परेर सबै
उहाँ उहाँ हेर्दा हेर्दा बादल ल्याइदियो रहेछ। अहिले एरोन्डा आएर कति खान्छ बिचरा, मन पराउँदैन हो।
खाँदैन, एक पिस पनि खाएन।
म त मनपर्छ यो यस्तो खालको गुलियो चाहिँ, त्यो घिउ घिउ गनाउनेहरू चाहिँ मन पर्दैन क्या। यो एकदम मिठो। त्यो पेडामा चाहिँ घिउ घिउ बस्न आउने क्या, कुराउने कुराउने टाइपको, अनि त्यही भएर खानु मन लाग्दैन।
कुराउनु पनि हुन्छ।
दुधबाट बनाउनु न,
रोटी बनाउनु ए हो,
पेडा त पुऱ्याउने नै हो। थोरै खानु पर्नु।
ए होइन,
दुधबाट बनाउँछ सबै।
त्यही भएर होला, त्यही भएर।
यो एउटा डल्लो हालिदिनु त मलाई यो।
दिनु त त्यहाँ हालेर खानु, हालेर खानु क्या, म खाइहाल्छु त्यसैमा।
तान्नु न तपाईँको आफ्नो हातले दिदी देखाइहाल्नुहुन्छ।
ल भयो, पुग्यो पुग्यो।
सानो सानो खानु अर्को
खानु क्या, थप्नु न
हेर्दा मन पुग्दाखेरि
दाल
दालहरू त दिनु,
दाल त यहीँ छ, यहीँ छ मेरो त।
लिनु न।
हो नि, यहाँ छ नि, छ टाइम
खै दालै छैन त्यहाँ।
हालिदिनु।
नआउने छ नि, भयो भने पुग्छ मलाई।
कान्छी यो खाऊ त, डेन्स खानु त कस्तो मिठो छ बिचरा मेरो बाउले हामी आउँछ भनेर छोरी ज्वाइँ, मेरो काइँली छोरी चाहिँ मेन स्पेसल आउँछ।
भएन खान्छु।
कहिले नआउने हो, 3 वर्ष 4 वर्षमा एकचोटि अनुहार देख्ने न्यास्रो लाग्यो भनेर उक्रै गर्नुभएको थियो।
तपाईँ म खाऊँ बिचरा, तपाईँलाई पनि
है
के
कान्छीले सक्छ अनि आरामले खाऊँ न ल।
ल तिमीहरूमा हो नि ल।
अँ
दाल खानु भएन
फेरि गयो ऐना हेर्नुलाई फेरि
लास्ट है
त तपाईँ र म सेका पोल्दै कतिचोटि माग्यो भने त होइन। अस्ति नै किनेर लिएर राखेको थिएँ नि, ल तिमीहरूकै हो ल यो राख
यो राख्यो भने धेरै ट्राई हुन्छ, खानु है।
खानु, अनि तिमीहरूकै हो ल ल ल राख भनेर दिएको थिएँ कि।
म कहाँ
अनि अघि मेरो बुहारी मेरो ऐना कहाँ छ भनेर तपाईँको बोय तपाईँको
यो नगर्नु यसलाई दुई
दुबई खानु
के हो? म खान्छु नि त्यो त। म त त्यो सेकुवा खान्छु अबि।
उनीहरूले खानु होला नि त।
ए अर्जुन दाले चाहिँ खान्छ होला बरु।
दाल।
खाइदियो खाइदियो कान्छी।
ए दाल भनेको, म दाल पो भनेको।
यो सेको पनि धेरै नराखेको है, धेरै तल खानिन्छ कि।
अबे म त खान्छु, म त खान्छु।
बोल्दा सबै जान्छ नि, के मिठो हुन्छ त। ऊ त अघि आउँदैछ बोल्दा बोल्दा।
मम्मीले आज त्यस्तो खानु भएन नि त सदाको जस्तै। छ्या आजको मासु, आजको मासु।
मिठो भएन अरे हौ, अघि बाहिरै गएर भनिसक्नु भयो।
हो,
अघि पो भन्दा म त हाँस उठेर थियो।
अस्ति बर्निस आउँदा कस्तो मिठो थियो, यसपालिको त मसलै नपसेको, नुन पनि नपसेको, मिठै छैन।
हतार हतार पनि भयो नि त।
अस्ति बर्निस आउँदा त्यसले हो क्या राम्रो बनाउने त बर्निसले हो भन्दै हुनुहुन्थ्यो।
अस्ति बनिसले बनाएको हो र?
कसले बनाउँछ त?
ए हो र।
म्यारिनेट त्यसले गर्छ होला नि त
के भन्दैछ अघि थाहा छ? पछि फोन गरेर तिमीलाई अघि कुरा गर्दै थियो नि त, आज मम्मी आज सेकुवा हो भनेर। आफू छ घरे ब्रोइलरको झोल पो दिन्छ हामीलाई त।
बेचारा।
त्यो पनि छिनछिनमा आएर खाइराखेको हुन्छ त यहीँ।
हप्ता पछि आउँछ भाउजू, एक महिनामा।
एक महिनामा डेढ महिनामा छुट्टी हुँदाखेरि।
सम्झिन्छौ यहाँ है।
ठुलो तिमीले के भन्छ?
बिचरा भोलि आउनुहुन्छ भोलि।
ल हामी चाहिँ खाँदैछौँ है यो।
मुख चाहिँ अलिक बिस्तारै चपाउनु है दिदी।
कसरी हेर्न कसरी अब है डेन्जर।
हरायो। हो त्यो अचार नखाने।
कस्तो हावा उन्डारी, कति मजाको शीतल हावा, शीतल।
आज त जाऊँ है भाउजू, हामी त ऊ त्यो जङ्गलतिर पनि जाउँ।
आजको हो कि प्रेमताल जानुपर्ने त है वास्तवमा।
कहाँ कहाँ रे हजुर?
यस्तो दिन है, तर आज त अब
कहाँ प्रेमताल होइन, प्रेमतालले
प्रेमताल।
भोलि जाउँला त नि कि, भोलि पनि शीतलै हुन्छ होला। त्यहाँ चाहिँ सबै बार्बिक्यू गर्ने ठाउँहरू छ भाउजू,
आफूले गर्छ कि उनीहरूले गर्छ हो,
ठाउँ चाहिँ हुन्छ।
मलाई थाहा छैन, गएको छैन त।
भाउजू चाहिँ गएको छैन
ठुल्दी जानु त अस्ति।
अनि ठुलो दिदी नपुगेको चाहिँ ठाउँै छैन है।
दुई पिस नपुग्नु नभएर न
म त खाँदिनँ त्यो त
कान्छी खान्थेन अघि
अलि तर साह्रै टेस्टी,
हिजोको
मासु।
साह्रै टेस्टी भाउजू,
कस्तो मिठो भएको यो साग त झन् लतक्कै नपकाउनु होला कति।
लतक्कै आफ्नो बारीको त्यो के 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 नमिसाएको भएर होला साह्रै मिठो। फेरि लतक्क पाक्ने के भाउजू?
हाल्ने बित्तिकै नि
हजुर।
खान
अचार त खानु भएन भाउजूले?
किन नखाना? टाउको दुख्छ
पिरो धेरै खाएर
हो है, तर बानी नभएर।
बानी होइन, खान्थ्यो अलिक सहँदैन। मिस्सा खाएको यता
कस्तो मिठो साग।
खाऊ, साह्रै मिठो भयो।
लट्टेको साग पनि फेरि मान्छे जत्रो जत्रै भए पनि कस्तो कलिलो के है भाउजू।
मान्छे जत्रो
अनि कत्रो ठुल्ठुलो।
भाउजूले पनि मैले जस्तै बनाउने तर केही नहालिकन क्या, सादा मिठो हुन्छ नि यस्तो।
जिरा मात्रै पड्काएको।
म त हरियो रातो खोर्सानी मात्रै पड्काउँछु।
किन भाउजू फुक्कै खानुभएको? दाल मन पर्दैन?
सेकुवासँग सबैजना त्यही त हो नि।
दाल मन पर्दैन हौ
अरू बेला नि खानुहुन्न दाल?
कहिले काहीँ मात्रै, त्यस्तो मन पर्दैन कि दाल।
त्यस्तो फुक्कै खानुहुन्न भन्छ है। अलिक उयो झोलहरू खानु।
झोला खानु क्या,
बन्स पनि त्यस्तै छ है।
फुक्का खाने क्या। के किन ल्याउनु भएको र?
यही के कहाँ पसल गएको होइन, पसल गएको होइन।
कहाँ जानुभयो त?
कहाँ जानु त?
त्यहाँ पानी तान्दै गर भने पानी तानेर होइन, पानी ताने उ गर्ने कि
पानी मोटर चलेछ।
मटर होइन, अर्जुन दाले तानेको थियो।
पानी झरेछ कि छैन, माथि भोल्टेज पुगेको कि छैन?
होइन, थाहा हुन्छ ऊ त्यहाँबाट।
पुग्छ पुग्न त, तर नभरिन्छ कि भन्ने कुरा क्या।
ओके।
हेर हेर,
अर्जुन त भात खाँदैन, हेर्नु।
पानी झरेको छैन।
कति भयो हेर्नु न है।
दाल थियो
यहाँ छ अहिले त्यो। हजुर।
खायो पुरै।
गुलियो बनाएको छ कि छैन? सुँघ्ने बानी छ नि त मेरो, सुँघाएको थियो। कस्तो मिठो भएको, दामी।
खान लाग्यो
खानु खानु तपाईँ हो,
मलाई पुग्यो त।
खानु न एकछिन, दिदी खाँदै हुनुहुन्छ त।
खानु न, यहाँ छ त, यहाँ मेरो अहिले भइहाल्छ नि।
भाउजू यो चिकन सक्नु है, तपाईँको काम है यो सक्ने।
सबै खाँदिनँ भयो भरे खाने भरे के गर्नु त?
छ्या, यो भाउजू त कस्तो तपाईँ त।
भरे भइहाल्छ नि।
अँ, भरे कसरी खाने हो, खानु है। अनि त्यो एरोन।
भरे अलिकति मात्रै बाँकी छ, भरि अलिकति मात्रै बाँकी छ।
आमा धेरै हुन्छ त्यतो त।
ल हाले खानु अर्जुन दाइ।
अर्जुन दाइ खानु माम, सेलायो।
दाल यहाँ हालिदिएको छु ल दाजु बलमा।
हस्।
यहाँ
आजभरि मेलामा कता कुन चाहिँ के के खाने भरे भात के खान्छ होइन?
एरोन कतिखेर आउँछ? 1 बजे?
1:15मा छुट्टी।
किन नि आज फर्स्ट डे भएर?
मेला भएर अरे हौ,
आज मेलाको दिनमा
ए त्यस्तो हुन्छ?
आफ्नो ठाउँको मेला हो नि त।
केटाकेटी रमाउने।
फिल्मले पुरा रहन्छ भन्दै थियो अघि नै।
हो, कस्तो मिठो भएको।
हावा चलेको नि आमामा।
किन भाउजू तपाईँ भात खाँदाखेरि कस्तो स्लो गरेर निदाउँदै खानुभएको?
बानी क्या
बानी होइन, आज मात्रै त्यसो गरेको।
अब अगाइसक्यो नि त भाउजू, त्यही भएर।
खाना खाने टाइम कटेर हो कि, खाना खाने टाइम कटेर
हजुर? तपाईँहरू कति बजी खान्छ? बिहानै खान्छ?
8:30 9 बजे।
अप्पै हो र?
अनि हो त नि, यति बेला खाजा खाने टाइम भयो नि त नि। सोध त बाबाहरूलाई।
हो त नि हो।
तर राम्रो है टाइम टेबलमा खाएको खाना।
अनि बेलुका चाहिँ कतिखेर खाने?
5 बजे,
6 बजे 6:30 बजे
5 बजे होइन, 6 बजे त ओछ्यानमा होला नि।
खै म कता बस्छ?
लगाउने त।
जेरी।
कस्तो मिठो त खाएँ दुइटा बिचरा पापा ल्याइदिनु भयो क्या।
अर्जुन दाइ हाल्दाखेरि पनि
के हो त्यो भनेको?
छ्या, जे भनेर थाहा छैन अहिलेसम्म नि।
होइन मर्नै
अलिक
मलाई के थाहा
चिरपटले
क्लोज हुनु न अर्जुन दाइ, अलिक उता जानु दिदी भएकोतिर क्यामेरा।
हजुर,
जेरी भनेको पनि थाहा छ नि, जुलेबी क्या,
जुलाफी त जुलाफी थाहा छ कि त्यो त्यस्तो घुमाएको कि अर्को डल्लो खाएको थियो नि त उसले त मिस गरे त।
त्यो त मिठाई हो नि।
त्यही पाउँछ त अब मेलामा।
त्यस्तै त हो नि बिचरा केटाकेटीहरूलाई। हामी पनि पहिला पहिला स्कुल पढ्दा त्यस्तै खाएर आउँथ्यौँ त। अनि
ल नमस्ते सबैजनालाई, धेरै माया उडु छुप्पा, I love you crore love होइन।
दिदी उयो
अब म पनि कति 12-13 बज्न लाग्यो, मैले खाना खाएँ। मैले अब ढिलो छु कि म जे गर्दा नि।
जे गर्नु ढिलो बाबा।
ल के अरे खुर्सानी चाहिँ मैले हिजो थिएन, आज लिएर है गएर साह्रो मिठो खुर्सानी जस्तो।
मिठो छ,
अस्ति चितुनको जस्तो छ है।
मिठै छ।
अहिले यति साग नगरौँ ल, को खाने हो?
हो हालिदिनु, अर्जुन दाइ नै खान्छ। मैले कम्ती हालिनँ। कस्तो मिठो लतक्क साग, डन्ठाहरू है, कस्तो मिठो।
आज पनि भात उब्रियो, उही बिहान भुटेको भात पनि ठिकै छ। यो कसलाई दिन्छ?
ठिक्क बनाउनु पर्छ न है। कति उफ्यो
ठिकै होइन हो, यत्रो मान्छेले खाना अलिअलि त उब्रिहाल्छ नि। आमाले खानु भएन नि त्यही भएर होइन।
मैले त कति
खाएन मैले पनि
के उठ्यो?
भात कुखुरा।
कहाँ र कुखुरा?
बिहानको बेलुका, बेलुकाको बिहान खानु त भइहाल्छ नि। बासिनु भएन।
अर्जुन त चिकन नखाने।
हाल्न
अहिले खायो भने हाल्छु।
तपाईँ त बिहानै उठेको आज।
म 5:30 बजे।
के गर्नुहुन्छ भाउजू तपाईँ 5:30 बजी उठेर?
सबै उठिसकेको थियो त।
होइन कि तपाईँ अरू बेला कतिखेर उठ्नुहुन्छ? 5:30 बजे नै? अनि के गर्नुहुन्छ उठेर? तर हुन त 8, 8:30, 4 बजे उठ्ने?
4 बजे Morning walk. कहाँ पुग्छु भन न।
ए अँ त नि, अँ त नि, अँ कहाँ पुग्नुहुन्छ?
ताल दाइभन्दा उता पर के अरे
एक्लै कि अरू साथीहरू?
त्यो आन्टी हुनुहुन्थ्यो। ताल दाइभन्दा उता पुरानो चोक भन्ने ठाउँ रहेछ नि, त्यहाँभन्दा नि पर अझै।
1 घन्टा लाग्छ कि अझै धेरै?
4:15 बजी यहाँबाट हिँड्यो भने
निन्द्राले छोडेर उठ्नु भएको हो कि उठ्नु वक गर्ने हो भनेर उठ्नु भएको हो?
छोड्छ नि, टाइम भएपछि त
ए आमा,
बानी भएपछि आफै अटोमेटिक हुन्छ मान्छे।
छोडिहाल्छ त।
खै मेरो त कहिले बानी हुँदैन। म अनि काममा जाँदाखेरि जहिले 6:30 बजे उठ्छु। बिना छुट्टीको बेलामा त मोबाइलमा उ त्यो लगाइनँ भने त म त 9, 9:30, 10 बजीसम्म हो।
अलार्म त म पनि लाउँछु।
खै मान्छेलाई त बानी हुन्छ भन्छ, मलाई त हुँदैन बानी।
म ठ्याक्कै 5:30, 5:15 घरमा
9-10 बजेपछिबाट चाहिँ बल्ल आँखाबाट आँखा खुल्छ। आजै होला म दिदी अलिक छिटो उठेको है दिदी, नभए जहिले दिदीहरूले मलाई उठाउने।
बानी क्या टाइम टेबल पनि नमिलेर होला उता त।
आज चाहिँ म छिटो उठेको, 7 बजेतिर उठेको।
लाउनु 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 ठुलो लगाएर अझै नाच्नु न।
म पनि 8:30 बजी उठ्छु। 8:30, 8 बजी अब त जाने उठेको।
तपाईँ त एक लट पहिला बिहान उठ्नुहुन्छ, उठेर मोबाइल हेर्नुहुन्छ अनि फेरि निदाउनुहुन्छ नि त।
अनि फोन आउँछ बाहिरबाट, दाजुभाइ दिदीबहिनीको।
कस्तो खानु त मिठो
किन रुच्छ र?
मिठो दामी डाँडा खानु, झ्यामझ्याम लुछी नराख्नु, झमझम खानु, गम गम। कति सानो गाँस खाएको क्या, अलिक ठुल्ठुलो गाँस खानु नि दाजु।
आफूलाई जत्रो रुच्छ त्यत्रो खाने हो कि।
खाऊ खाऊ, जत्रो रोटी त्यत्रो खाने अरे।
भाउजूले अघि यस्तो अरे, अर्जुन दाइले भुइँ पुस्नु भएको हो
के भयो?
होइन भनिदिएको मैले।
के भएको?
कस्तो भयो अर्जुन दाइ? किचनै पुस्नु भयो?
अँ
के सक्नु भयो?
काम गर्ने किचन पुस्नु त्यस्तो हुँदैन नि त्यहाँ।
साग धेरै भयो, तर मिठो खान्छु म त।
लटक्क दामी खानु।
खान्छु म त होइन, खाना लौ बनाएको त दिँदैन
यो लट्टेको साग सेदिले झन् त्यो जम्मै थोक मसला हालेर त्यो के हालेर बनाउँछ
हाम्रो त मसला हाल्दैन कि, यस्तै हुन्छ सादा। अहिले त अब
बनाएपछि सेदिले पनि त्यसरी बनाउँछ कि
के मसला हाल्ने हो र अर्जुन दाइ सागमा?
गरम मसला, मिट मसला, मिट मसला चाहिँ होइन, भेज मसलाहरू अनि प्याज, खोर्सानी, टमाटर
छ्या,
गोलभेडा सबै हाल्ने।
कसले कसले हाल्छ त्यस्तो?
सबै हाल्छ।
कसले?
प्रायः बनाउनेहरू कति कतिले त्यस्तो हुन्छ, कुनै कुनैलाई डिजाइन
कुनै कुनै होइन, अहिले बनाएर देखायो नि दिदीले, मेरो दिदीले बनाउँछ कि सेत दिदी भन्ने।
कसै कसैले पनि बनाउँछ होला नि त्यस्तो,
फेरि हामी गएको थियौँ नि काइँली हामी।
तर कहिलेकाहीँ मिठो पनि लाग्छ।
स्वाद फेरेर खाँदा।
अन्त पालुङ्गा साग रायो साग मिठो भएको थिएन त।
तर यस्तो हुन्छ, मसला हालेको अलिकति खाना न्याक्क हुन्छ नि त, यस्तो हुन्छ।
उसले भ्याइसकेमा ग्यास सफा गर एकैछिनमा।
काम त छिटो गर, पत्लै छिटो गर्ने।
छिटो छ रित्तो है, तर राम्रो नि त्यस्तो।
अँ त्यस्तो
तपाईँ जस्तै अर्जुन दाइ, तपाईँ जस्तै।
म त बेसरी ढिलो छु।
ढिलो अन्त त्यो सेकुवा ल्याउनु त धेरै नबोलिकन।
धेरै नबोलिकन। कोही पिरो र कोही पिरो पर्छ नि।
मैले खाएको त पिरो छ है एउटा, डेन्जर पिरो छ।
सबै भाँडा किन रङ्गाउनु होइन, सबै भाँडा किन रङ्गाउनु कि?
काइँलो र कान्छी।
हजुर।
ओ मान्छेले त आज दिउँसो त नभेट्ने रहेछ नानी, त्यो किन चाहिँ गाडीको त नामसारी गर्नुको लागि लग्गी जानु लागिरहेको छौँ क्या अरे के नि।
ए ल ल हुन्छ,
किन नेपाल जान्छ भने
भोलितिर जानु है।
ल ल हुन्छ।
ल अर्जुन बाबु, खाऊ बाबु, खाऊ खाऊ।
हजुर।
त्यति मात्र भनेको कि नि।
पापा लड्डु खाने? यो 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 जेरी हिजो ल्याउनु भएको तपाईँले।
खानु एक एकवटा आउनु।
एक पिस।